गुड मर्निङ सबैजनालाई, नमस्कार सबैजनालाई, धेरै धेरै सम्झना छ, मिठो माया छ। म चाहिँ अहिले दाङमा छु मेरो घरमा। यहाँ चाहिँ हेर्नुहोस् न, यहाँ हाम्रो आमा बुवाले रोपेको फर्सी के कस्तो राम्रो फलेको छ। तपाईँहरूलाई देखाउनलाई फेरि म उपस्थित भइहालेको है। यहाँ रुखमा कति राम्रो छ, देखाइदेऊ त। यहाँ देखाइयो। अनि यहाँ पनि हेर्नुहोस् दर्शक श्रोताहरू, हेर्नु यहाँ पनि
यो हात चाहिँ के गर्नुभएको नि?
यसरी देखाउनु पर्छ कि कुहिन्छ अरे नत्र। अनि यहाँ हेर्नु कि भुइँमा फर्सी जस्तो ज्यान भन्छन् नि मान्छेले, फर्सी त आखिर च्याट्ट परेको चिटिक्क परेको छ नि है। ए बारीमा फर्सी भेट्न आऊ पर्सी। अब म तपाईँहरूलाई मेरो बुवाले गरेको खेतीतर्फ लैजान्छु। आज फेरि हाम्रो बाबाले रोपेको सिमी हेर्नु साथीहरू, मेरो बुवाले आमाले गरेको खेती हेर्नु, बेमौसमी खेती। पुरै सिमीहरू अलि नजिक नजिकबाट जुम गरेर देखाइदेऊ बाबु। खासमा आज चाहिँ संयोगले मेरो कान्छी फुपूलाई भिडियोमा देखाउने संयोग मिल्दैछ। आउनु न फुपू। मेरो बुवाको 3वटा दिदी मध्येको कान्छी फुपू, हाम्रो कान्छी फुपूको घर चाहिँ कट्कुइया। अनि हिजो चाहिँ हाम्रो बुवा र आमा काम विशेषले चितवन जानु पर्दाखेरि हाम्रो फुपू चाहिँ हाम्रो घर हेरिदिन आउनुभएको रहेछ। अनि हाम्रो लालाबाला भैँसी बाख्राहरू हेरिदिएर बस्नुभयो रहेछ। म आएँ, हामी 2 बजे राति आइपुग्यौँ। फुपूले ढोका खोलिदिनु भयो, बस्यौँ। एकदमै धन्यवाद छ फुपूलाई। मैले फुपूलाई भिडियोमा फोटोमा त्यति देखाउनै पाउँदिनँ, किनभने फुपूको घर कट्कुइया, हाम्रो घर गतेर, म स्वाट्ट आउने जाने भइहाल्छ। कहिलेकाहीँ अलि पहिल्यै थियो, अहिले चाहिँ पाइयो। फुपू नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। सन्चै छु। मेरी भदैनीलाई भेट्न कथा म बसेँ, मौका जुर्यो।
के छ हालखबर?
हालखबर त सबै ठिकै छ।
है। अनि कस्तो लाग्छ त फुपू आज भिडियोमा देखिने बेलामा?
राम्रो लाग्छ। मेरी भदैनी यस्तो चिनिएर बाहिर घुमेर अनि कलाकार भई मलाई कति खुसी लाग्छ। यहाँभन्दा खुसी त अरू केही पनि छैन मलाई।
अनि हामी चाहिँ पहिला पहिला फुपूको घर यति जान्थ्यौँ साथीहरू, हेर्नु सानोमा यति जान्थ्यौँ यति जान्थ्यौँ कि कुरै नगर्नुहोस्। फुपूको गाउँमा एकदमै नाचो हुन्थ्यो। हामी गएर नि फुपू रातभरि गीत गाउँथ्यौँ नि,
गिदाएर फेरि परालका भारी बाँध्न गयो। अनि फुपू बिरामी हुनुहुन्छ भनेर जाने, मैले उहाँ फेरि भदैनीलाई फेरि नाच्न गिदाउन बोलाउने, म पनि त्यस्तै नाच्ने फेरि।
रातभरि गीत गाएर। हाम्रो फुपू यति राम्रो नाच्नुहुन्छ साथीहरू। कुनै दिन संयोग मिल्यो भने म हजुरहरूलाई फुपू नाचेको पनि देखाउने छु। यति ज्ञानी हुनुहुन्छ हाम्रो कान्छी फुपू। हामीले जहिले पनि कुरा गर्छौँ, जहाँ पनि भन्छौँ। मैले एउटा अन्तर्वार्तामा फुपूको बारेमा कुरा गरेको थिएँ, सुन्नुभयो फुपू?
सुनेको छु, धेरै त सुनेन, थोरै अलि त भर्खर सुन्न लागेको थिएँ। पछि सबैले भन्नुहुन्थ्यो, अनि फुपूलाई त टिकाले धेरै सम्झिने, धेरै माया गर्ने गर्नुहुँदैछ, अन्तर्वार्तामा बोल्नु भएको थियो, भन्नुभएको थियो। अनि मैले अलि त सुने, धेरै सुन्न पाएन फेरि।
अहिले म सुनाइदिन्छु है। अनि त्यो बेलामा चाहिँ मैले फुपूको नाम लिँदाखेरि एकदमै आँसु आएर मलाई चाहिँ धेरै रुन मन लागेर म रोएको थिएँ। किनभने हाम्रो आमाहरू, मेरो आमा सानोमा हामी सानै हुँदाखेरि विदेश हुनुहुन्थ्यो। त्यो बेलामा हाम्रो फुपू आफ्नो घरको काम धन्दा सबै भ्याएर शुक्रबार शनिबार पारेर यहाँ आएर हामीलाई नुहाइदिने, लुगा धोइदिने, जुम्रा मारिदिने, कपाल बाँडिदिने गर्नुहुन्थ्यो। मान्छेको गुण भन्ने कुरा कहिल्यै पनि बिर्सिन सकिँदैन, जसले पनि जहिले पनि। अनि मलाई चाहिँ त्यो अन्तर्वार्ता दिने बेलामा कहाँबाट फुपूको कुरा निस्क्यो अनि मलाई लास्टै रुन मन लागेर म रोएको थिएँ। कतिपयले तपाईँको फुपूलाई त्यस्तो दुःख रहेछ, अनि तर समय आउँछ, नआत्तिनु नरुनु भनेर पनि भन्नुभयो, फोन गर्नुभयो।
देवेन्द्र बस्याल दाइले जापानबाट फोन गर्नुभयो, तपाईँको फुपूलाई तपाईँले कहानी भन्दाखेरि साह्रै दुःख लाग्यो बहिनी, मलाई तपाईँको भाइलाई जापान पठाउनुहोस् भनेर फोन गर्नुभयो। तर हाम्रो अवस्था त्यस्तै छ, जापान पठाउनलाई कम्तीमा पनि 15-16 लाख पैसा लाग्छ। त्यति पैसा भए त यहीँ ऋण तिरिन्थ्यो। अनि 8-10 लाख ऋणले त मेरो फुपूलाई कति गाह्रो भएको छ, त्यत्रो पैसा छैन दाइ अनि भनेर भने मैले। अनि अहिले चाहिँ भाइको विदेश जाँदैछ नि फुपू,
विदेश अब यही महिना कति तारिकमा भनेको छ क्या नानी, अब जाने हो, भिसा लागेको छ दुबईमा।
भिजा लाग्यो दुबई। अनि दाइ त
दाइको पनि अब जाने हो भन्न भन्छ के अरे नानी, अब त्यस्तै भइरहेछ, भिसा लगाउँछन् आउँदैन, त्यस्तै दुई भाइको त्यस्तै भएको छ। अब हुन्छ होला भन्ने आशा छ।
मेरो फुपू यति धैर्य गर्न सक्ने मान्छे हो, यति यति पर्खिन सक्ने मान्छे हो। मलाई कहिलेकाहीँ अचम्म लाग्छ, मै भए भए पनि आत्तिन्थेँ होला जस्तो लाग्छ। जिन्दगीमा कहिलेकाहीँ कति ठुला ठुला वज्रपातहरू पर्छन्, अब कथा व्यथा भन्न बेलामा भनिहाल्न पर्यो होइन।
भनिहाल्नु अब नपढ्ने र त्यत्तिकै लुगाउन पनि मिलेन, भन्न पर्यो।
मेरो फुपू चाहिँ पहिला कति राम्रो अवस्था थियो, सबै कुराहरू कति राम्रो थियो। बिचमा हाम्रो फुपूको ससुराले चाहिँ जग्गा किनेको, तर कागजहरू केही पनि नगरेको, अनि जमानामा पैसा दिएर कागज नगरेको हुँदा जोसँग जग्गा किन्नु भएको थियो उहाँहरूले धेरै वर्ष पछाडि नाति खलाती के के हो उहाँहरूको पुस्तौँ पुस्ताले पछाडि आएर चाहिँ यो जग्गा हाम्रो हो, यसको कागजहरू हामीसँग छ, तपाईँहरूले बस्न पाउनुहुन्न भनेर चाहिँ मेरो फुपूको जग्गा चाहिँ उहाँहरूले लानुभयो। बसे बापत कम्तीमा पनि 40-45 वर्ष आफूले भोग चलन गरेको जग्गा त्यसरी छोड्नु पर्यो। अनि उहाँहरूले चाहिँ
उहाँ अब उहाँहरूले पनि पर्खिनु भएको थियो। अनि 26 वर्षसम्म वर्षमा खाया जग्गा हामीले त्यत्तिकै अब हामीले उहाँबाट छुटाएर ल्याइसक्यौँ। तपाईँले त्यही 2.5 लाख रुपियाँ दिनुहोस्, 9 लाखको जग्गालाई 2.5 लाख मागेको थियो कि नानी। 9 लाखमा जान्छ, अहिले त 3 लाख रुपियाँ कट्ठा छ त्यहाँ त। अनि त्यो जग्गा अब हामीले अब त्यतिखेर दाइ विदेश जान लाग्थ्यो नानी। अनि मैले पर्खिनुहोस्, अनि मेरो छोरा विदेश जान लाग्छ, म राख्छु यो जग्गा अनि भन्नेपछि हाम्रो बाजेलाई मैले बाजे अनि पैसा दिएको कागज देखाउनु, अनि अब यस्तो जग्गा फाँसी दिन मिलेन भन्दाखेरि छैन बुहारी, अनि कागज त त्यो मान्छेलाई दिएको थिएँ मैले, पैसा दिएको थिएँ, कागज गरिनँ, त्यसले अब उसलाई पैसा दिएन छ, मेरो गल्ती यही भयो, मलाई अब के गर्छौ त, म लाटो मान्छे, उहिलेको मान्छे यस्तै त हुने रहेछ भनेर बाजेले भन्नुभयो। अनि बाबु विदेश गएपछि तिनीहरूले 1 वर्ष पर्खे, विदेश गएर जान्छु भनेर काठमाडौँ गया, फरकै फर्क्यो। फर्केपछि तिनीहरूले अब बाटो हेर्ने कुरा त भएन, अनि जग्गा लग्या हुन्, त्यही हो। त्यसपछि हाम्रो माथि भाइ फेरि त्यो तल भाइ अर्काको भए पनि माथि भाइ त हाम्रो त 6 कट्ठा त्यत्रो छ त, अनि त्यो पनि अब हामीलाई बाध्यता के बेच्न बाध्यता लाग्यो।
हो नि, हो।
त्यही हो नानी। अब सबैभन्दा बाबुहरू विदेश गएपछि मलाई ढुक्क हुन्छ। अब बिचमा गयो, साउदी गयो, अनि त्यो 6-7 लाख रुपियाँ फाल्यो ऋण। बाबु अति सोझो के मेरो, फेरि अति मनकारी, अति आमाको दुःख पीडा बुझ्ने छोरो भइदियो र यति मन ठुलो हुन्छ कि अब कहिले मान्छे अब यस्तो ऋण लगाएको मान्छे ठाउँ ठाउँ फ्यान्ट पनि भएन, अनि कहाँ कहाँ पुऱ्याउन पनि परेको।
हो
म तर त्यस्तो भएको छैन क्या, म त्यस्तो भए पनि छैन, म हुन पनि नपरोस्।
हो।
तर छोराले अर्को बाबुले पनि ठिकै गर्यो, अनि अब भाइले नकमाउन्जी उसले पनि कमाएकै हो, तिरेको पनि हो, दुई भाइ छोरा राम्रै छन्। त्यही हो अहिले मलाई सङ्कष्ट भने त्यही एकदम बाबुको विदेश भएको छैन र एयरपोर्टमा गयालाई अब फर्काइदियो, अब फर्केर आउनु पर्यो। त्यही भएर मलाई अब गाह्रो भयो कि नानी, गाह्रो भयो। तर त्यो गाह्रो पनि मैले सहन
के अरे बाबु एयरपोर्ट कुन एयरपोर्ट गयो अरे?
मलेसियाको
मलेसिया। कान्छो भाइ चाहिँ मलेसिया गएको, ए उहाँ झरेन बित्तिकै
पुलिसले भेटाएर भिजिट भिसामा लगेको रहेछ, अनि घुसी जान्छौँ भनेर गया, अनि जान सकेन।
पुलिसले फेरि यतै रिटर्न।
गाह्रो त त्यही हो सबभन्दा, अरू मलाई गाह्रो केही छैन नानी, सब राम्रो छ। अब मेरो जिउ पनि राम्रै छ, सन्चै छ। अनि मैले अब भोग्न टेक्न सक्छु भन्ने एकदम हिक्मत छ के, हिक्मतै हो सबभन्दा ठुलो।
सबभन्दा ठुलो। त्यही भएर मलाई कस्तो प्रेरणा मिल्छ मेरो कान्छी फुपूबाट, मलाई धेरै शक्ति मिल्छ, हौसला मिल्छ।
जस्तो सुकै अप्ठ्यारोमा पनि नआत्तिने, जस्तो सुकै सुखमा पनि नमात्तिने मेरो कान्छी फुपूलाई एकदम प्रणाम छ, धेरै धेरै सम्मान छ मेरो तर्फबाट।
नमस्कार, मेरी भदैनीलाई धेरै आशिष मिलोस्, सुख शान्ति होस्, कहिल्यै पनि दुःख कष्टमा कहिल्यै पनि यस्तो भयो भन्न नपरोस्, मैले त्यही चाहन्छु। त्यही छ मेरी भदैनी अहिले बाहिर गएर देखेर अनि अहिले संसारमा चिनेर यति राम्रोमा खुसी छु म, सबभन्दा मलाई खुसी छ।
Thank you फुपू, thank you, धेरै धेरै धन्यवाद। फुवाजु पनि आउनुभएको छ, अहिले म हजुरहरूलाई फुवाजुलाई पनि देखाउँछु, किनभने यो त सम्झना हो, यो त अजम्बरी रहने चिज हो। यो भिडियो भनेको भोलि मान्छे हामी रहम्ला नरहम्ला, तर भिडियो भने रहिरहन्छ, त्यही भएर हो। अनि फुपू हाम्रो बुवा आमा एक दिन जानुभयो नि उता,
4 गते गएँ।
कस्तो भयो यहाँ, रमाइलो भयो
रमाइलो त रमाइलै हो नानी, अब माइती घरमा अब राँगाहरू भित्र बाहिर गराउनु पर्यो, घाँस काट्नु पर्यो, दाना दिनु पर्यो, बाख्रा हेर्नु पर्यो, हो नि त।
माइती घरमा होइन?
मेरो भाइको सम्पत्ति छ नि त, सम्पत्तिले अब काम गराउन सिकाउँछ, बस्नै पर्यो, आउनै पर्यो, आफूले नहेरेर कसले हेर्ने हो र।
हो त नि,
अनि मैले पनि बुहारीलाई अति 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 मैले त्यो नराम्रो कहिल्यै पनि भनेको पनि छैन, तर भन्न पनि भन्दैन।
भन्नुहुन्न फुपू।
मेरो बुहारीको माइती कोही हुनुहुन्न भनेर म कहिलेकाहीँ आएर पनि म बुहारीलाई मैले माइत पनि जाऊ भन्छु के, कुटेचौर पोहोर आएर म 1-2 दिन बसेर अनि बुहारीलाई मैले जाऊ अनि जाऊ म घर हेरिदिन्छु भने मैले त्यस्तो मेरो आत्मैबाट त्यस्तो राम्रो भया मान्छेलाई फेरि अब अहिले दुःख कष्टले घेर्ने के, घेरेपछि अलि त दुःख लाग्ने, त्यही हो, अरू त केही छैन।
त्यही त नि,
अरू त सन्चै छु, राम्रै छु। अनि कमाउला त बाबुले अब म आमा अनि म 40 वर्षसम्म त म कमाउला कमाउला अनि भनेर अब म छोराको लागि बाँच्ने, छोरो मेरो लागि बाँच्ने जस्तो घटना भयो क्या।
हो
अति 4 पटकसम्म कहिले विदेशै गया फर्किनु र कहिले काठमाडौँ गया फर्किनु, दलालले पैसा खाइदिनु भन्ने यहाँको कुरो त होइन यो, हामी यस्तो गरिब दुखी मान्छेलाई।
होइन, हामी गरिब दुखी। अनि
अनि हो त्यही भएर म एकदम मन मेरो ठुलो गराउँछु के, म कहिल्यै पनि।
मैले त्यतिखेर पनि भनेको थिएँ अन्तर्वार्तामा, जसको मन राम्रो हुन्छ, जसले अर्काको बारेमा सधैँ भलो सोच्छ, त्यही मान्छेलाई किन यस्तो पीडा दिन्छौ भगवान् भनेको थिएँ।
हो,
आज पनि भन्छु, हाम्रो फुपू यति राम्रो मान्छे हो। म नजिकमा भएर छेउमा भएर भनेको होइन, मैले जहिले पनि जोसँग पनि भन्छु।
होइन होइन होइन, मेरो भदैनी यत्रै छने बेलाबाटै मेरो घरमा गएर यति यस्तो तिनी दिनहरू सम्झिन्छु मैले, अचम्म लाग्छ कि मलाई खुसी लाग्छ। मेरी भदैनी आएर पनि मलाई सम्झिन्छे, जान्छे, भेट्छे। अनि अब त्यही त हो र सबभन्दा राम्रो।
हो नि फुपू। अनि म चाहन्छु भाइको छिट्टै भिजा लाग्यो भन्ने सुनेर आज खुसी लाग्यो। अब भाइ छिट्टै विदेश गएर राम्रो।
अब यही महिनाको कति तारिकमा भन्या छ के र, अस्ति अनि कुरा गर्ने बेला बाबुले अनि म त अति अति ठकिया मान्छे हुँ, अनि म के गर्ने तयार पनि छु थिएँ, अब म अझै पनि मैले प्रयास गरिरहेको छु, मलाई छिटै तपाईँले लग्ने प्रयास गर्नुहोस्, मेरो 50,000 पनि मैले अब बुझाइसकेको छु भनेर बाबुले फोन गरे हो। त्यो मान्छेले ल भाइ ठिक छ, अनि साउदी गएर तिमीले सबै काम सिकेका छौ, राम्रो भयो, तिमी अन्तर्वार्तामा पनि बोल्न सक्यौ, तिमी इन्टरभ्यूमा पनि पास भयौ, मेडिकल पनि राम्रो भएको छ, सबै कुरा राम्रो भएको छ, तर अलि त ढिलो हुँदैमा अब तिमीलाई पनि दुःख लाग्यो होला, तिमी यति पटक यति पटक विदेश जान्छु भनेर यति प्रयास गर्दा गर्दै तिमीलाई नभएको हुन्छ भाइ हुन्छ भन्या छ। अब हुन्छ भनेर अब त्यो आश छ के र, आउला भन्ने आश छ, जान्छ भन्ने आश छ मलाई।
बाबु अब चाहिँ बाबु कहाँ जान लाग्छ?
दुबई हो, दुबई हो,
दुबई। अघि पनि भने सोधेँ मैले, दुबई जाँदैछ। अनि मेरो दुबईमा रहनुहुने मेरा शुभचिन्तकहरू यदि मेरो भाइलाई केही परिहाल्यो भने हेरिदिनु हुनेछ भन्ने आशा राखेको छु। अब चाँडै भाइ चाहिँ आउँदैछ। मेरो भाइलाई जसरी भए पनि राम्रो काम मिलोस्, राम्रो तलब मिलोस्। मेरो फुपूहरूलाई धेरै ऋण लगाएको छ अहिले, अनि फुपूहरूलाई चाहिँ धेरै आत्तिने जस्तो बनाएको छ, तर पनि फुपूहरू आत्तिनु भएको छैन, दुःख सुख गरेर बस्नु भएको छ। अहिले चाहिँ मेरो फुपूहरू त्यहाँ कट्कुयाको समाजले यति राम्रो मान्छे किन अन्त जान्छौ, यहीँ बस भनेर बाटामाथि जङ्गलमा चाहिँ घर बनाउनु भएको छ। मलाई एकदमै पीडा लाग्छ त्यो कुराले चाहिँ। अब आफूले बसिरहेको घर जग्गा छोडेर त्यसरी बस्न पर्दाखेरि
त्यो त केही छैन नानी, त्यस्तो त केही छैन।
मान्छेलाई झन् गल्लीमा गएर पनि बस्ने स्थिति आछ, तर मलाई त्यस्तो भएको छैन, ठिकै छु। अनि जोरा पनि मेरो अब कुनै हालतमा नराम्रो पनि मैले पाएको छैन। तर अहिले त्यस्तै हुन्थ्यो भनेपछि अनि यत्रो ऋण थियो, अहिले गएर कमाएर ल्याएर अब तिर्यौँ, हौसला बढ्छ नानी। अनि त्यसमा म अति ऊ छु, आभारी छु, म खुसी छु। ऋण भन्ने कुरा यस्तै हो, तर छोराहरूलाई केही पनि नहोस्, कसैलाई केही नहोस् मेरो आफन्तमा तिर्ला मेरो छोराले। म अझै पनि हाँसेर हिँडेको छु, म हाँसेरै नाचेको छु। अनि राम्रै छ। मेरी भदैनीलाई कहिल्यै पनि केही नपरोस्, दुःख कष्ट सधैँभरि भगवान्ले रक्षा गरून्।
अनि हाम्रो चाहिँ दिदी बहिनीहरू पनि हामी धेरै कुरा गर्छौँ कान्छी फुपूको बारेमा। शोभा दिदी, म, साइली, हुमा हुँदाखेरि हाम्रो फुपूलाई किन यस्तो पर्यो अनि त्यस्तो राम्रो मान्छेलाई भनेर धेरैचोटि कुरा गर्छौँ, तर गर्न केही सकिँदैन रहेछ। आफ्नो पनि सबै घर परिवार दिदी बहिनी यताउता हेर्दा हेर्दै कहिलेकाहीँ परेको बेलामा अनि 2-5 हजारले हेर्न सके पनि फुपूको लागि सर्लक्कै ऋण तिर्दिन सकेको छैन। त्यसमा अब त्यस्तै छ साथीहरू, बिहान बिहानै आँसु झऱ्यो।
तिमी मेरो दुःख केही नमान, सबभन्दा अब तँलाई खुसी रह, तेरो कहीँ केही नहोस्, तँलाई सधैँभरि सुख शान्ति देख्न परोस् हामीले। मेरो त केही चिन्ता नमान, भाइ छन् गर्छन्, दुईवटा छोरा होला, घरै छ।
बाबु कहाँ छ अहिले? घरै छ?
बाबु त पुरै पहिलाको त्यो साउदी गएको फोटा त छन् नि त, अहिले त बाबु त पुरै उही सिनका जस्तै भएको छ कि, दुब्लाएर
दुब्लाएर बिचरा हो त नि, उसलाई पनि पिर भयो के, धेरै पिर भयो, धेरै पिर भयो, 3-4 चोटि।
टेन्सन अथा भइगयो नि त बाबु नानी। मैले यस्तो गर्छु अनि यो जग्गा गया मैले उब्जा गर्ने हो, म जहाँ जे भए पनि मैले एक दुई कट्ठा जग्गा नकिनेर त म छोड्दै छोड्दैन अनि भन्या हो। तर पोहोर अघिल्लो दिन लगेर भोलिपल्ट अब पठाइदियो। त्यसरी मलेसियाको एयरपोर्टमा झरेर पुलिसले झ्याप्पै भेटाएर अनि एक रातभरि थुनेर अनि पठाइदियो।
हो।
पठाइदिएपछि त्यहाँदेखिबाट 3 पटक भिसा लायो, बाबुको भिसा आएन। अनि भिसै आएन, नआउने बेला
पागल भएको छ भाइ, पागल भएको छ बिचरा, तर भन्न सकेको छैन। फुपूको अवस्था देखेर आमाले पिर मान्छिन् भनेर हाँस्दै हिँडेको छ।
तर छोरो त्यस्तो नहुँदो होला, नभएपछि सायद मलाई पनि गाह्रो हुन्थ्यो होला, गाह्रो हुन्थ्यो होला।
अनि
सबभन्दा जन्माएका छोराले हौसला दिन पर्यो नि, आँट दिन पर्यो। सबभन्दा आँट दिएपछि मेरा छोराहरूले त गर्छन्।
कति ज्ञानी छ भाइ, कति ज्ञानी छ।
आजसम्म मैले मेरो छोराले मसँग आमा मलाई पैसा चाहियो भने मैले सुन्या पनि छैन। किनभने हाम्रो दुःख देख्या छ नि त, दुःख पीडा देख्या छ।
हो
ठिकै छ, अब हाम्रो जति जे दुःख पीडा भए पनि सबै शान्ति होस्, छोरो जाओस्, केही छैन। कति सपना देख्या छ सबैले, अनि बिहा गर, अनि अनिल बिहा गर भन्छन्। अनि मेरो बिहा गर्ने के, अनि मेरो बिहा गर्ने यस्तो स्थिति छ र अनि मैले बिहा गर्ने त मेरो सोचाइ त मेरो के थियो, अनि मेरो सोचाइ सब भङ्ग भयो। अनि बिहा गरौँला, सबभन्दा मैले मेरो बाबुआमालाई खुसी राख्न मैले सकेँ भने त्यही ठुलो कुरा हो भन्छ।
बिचरा। आउनु फुपू यता जाऊँ एकछिन, मलाई त बिहान बिहानै कस्तो रुनु मन लाग्यो। त्यो अन्तर्वार्ता हेरेर फेरि म फेरि धेरैचोटि रोइरहन्छु कि। हाम्रो चाहिँ बुवा र आमा, बुवा नै होला।
म त्यही हो कि। अब बिचरा आमा पनि, आमाले पनि गर्छिन्, बुवाले मात्रै गरेर हुन्न कि, दुई थरीले गर्न पर्छ नि त। जति नगर्लान् भने गर्ने त आमै हो।
जति गरे नि हाम्रो आमाले भित्र गर्ने बालेर
एक पाङ्रा त चल्दैन त गाडी पनि, दुई पाङ्रा भएपछि मात्रै चल्ने हो त।
चल्दैन। यहाँ चाहिँ हाम्रो बुवा आमाले कस्तो राम्रो मुलाहरू रोप्नु भएको रहेछ, साग रहेछ।
तरकारीहरू अरूले ऊ किनेर खान्छन्, हाम्रो भाइ बुहारीले यस्तो राम्रो यी गरेका छन् खेती।
अनि हो एउटा मुला उखालेर खाऊँ है फुपू, घर लैजाऊँ? हजुरले घर लानुहुन्छ? अलिक उखालिदिउँ।
घर अहिले
ए हेर्नु साथीहरू, यस्ता राम्रा मुला हाम्रो बारीमा, हाम्रो बुवाले गरेको अर्ग्यानिक खेती। लानु फुपू, उखालिदिउँ अलि, दुई चारवटा उखालिदिन्छु है। लानु माइतबाट।
रोटी पोली त्यस्तै हो।
रोटी मैले यहीँ ल्याइदिए त बुहारीले फेरि मलाई त ग्यास छ, म त रोटी नै खान्न, मलाई त ग्यास्ट्रिक भएको छ भन्थिन् फेरि।
हाम्रो आमा दुध ल्याउनु जानुभएको अघि बिहानै हो, बाजुले साँझसम्म आउनुहुन्छ कि?
के एक होइन के दाइको र बहिनीको त ठ्याक्कै जोडी मिले जस्तै छ तै छ नि त। दाइपट्टि एकपटक हाम्रो आमा गया बेला पाहुना के चिज ल्याउनु पठाया, राति 2 बजे आया, ठ्याक्कै त्यस्तै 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 हो।
ए भगवान नि।
भयो।
यति छ नि त यहाँ फुपू।
बाक्ला भएर छन् के मुला पनि।
त्यही भएर नगाज्या अरे, त्यही भएर सप्रिन सके छैन के फुपू, बाख्ला भएर।
के
तर आफ्नैबाट आछन् है, खुसीको कुरा।
भयो भयो भएर रन्देल
लैजानु के फुपू।
कतिका साग यतै नै छन्।
फुपूले मुलाको त्यो उसको अचार बनाउनुहुन्थ्यो नि फुपू, त्यो म कहिले बिर्सिन्न के।
अँ त्यो फुल्या के चोपाको।
फुलेको अझै छ
त्यो त सकिसक्यो होला, अब फेरि पनि हुन्छ। अब फुल्यो भने त भइहाल्छ। त्यो भाँगो जस्तै गराएर पिस्दिन्थे नि त नि तिमीलाई क्या
त्यो अचार, म यति याद आउँछ, यति याद आउँछ। म कतै गएँ भने भाँगोहरूको अचार खाँदाखेरि पनि मेरो फुपूले बनाएको मुला फुलेर फलेको हुन्छ नि माथिको त्यो गेरा, त्यसको अचार कति मिठो बनाउने फुपूले, मैले धेरै मिस गर्छु के त्यो।
केराहरू।
अब फेरि खान जाने हो कहिले।
जाने हो।
साथीहरू, अब चाहिँ यहाँ मैले तपाईँहरूलाई सबैलाई यहाँ देखाइसकेँ सागहरू कति राम्रा राम्रा बनाउनु भएको रहेछ बुवाले। मेरो बुवा एकदमै मेहनती हुनुहुन्छ, एकदमै कर्ममा विश्वास गर्ने, सकेसम्म आफै गरेर खानुपर्छ, अर्काको भर पर्नुहुन्न भन्ने हुनुहुन्छ। तल पनि कस्तो राम्रो आलु रोप्नु भएको रहेछ सर्लक्क उहाँ पारीबाट यहाँसम्म। भोलि पर्सि यो आलु यस्तो आनन्दले खान पाइन्छ है साथीहरू। हाम्रो चाहिँ बुवा आमाको खेती किसानी, हाम्रो घर त्यहाँ माथि, अनि यो तलसम्मको खेत हाम्रो। अनि अब चाहिँ हामी माथितिर जान्छौँ, फेरि भेटौँला। See you guys. अहिले फजुलाई पनि देखाउँछु। नमस्ते सबैजनालाई, सम्झना छ, शुभ दिन।